नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, हाम्रो देश नेपालमा सांस्कृतिक विविधता धेरै प्रकारको छ र विश्वमा नै हाम्रो सांस्कृतिक मूल्य मान्यता कला संस्कृतिले हामीलाई परिचित पनि गराएको छ। हाम्रो चिनारी हाम्रो संस्कृति अनुसार नै नेपाली सांस्कृतिक विकासमा सबै नेपालीहरूको योगदान रहेको छ र आपसको संस्कृति मिश्रणले गर्दा नै आज नेपालीहरूको यो एकता नै झन मजबुत हुँदै गइरहेको छ। तर कता कता समाजमा पछिल्लो समयमा पश्चिमी संस्कृतिको हावीपन छिरेसँगै हामीले हाम्रो संस्कृतिहरूलाई सोचे अनुरूप संरक्षण गर्न नसकेको हो कि आउने पर्यटकहरूले हाम्रो देश नेपालमा आएर हाम्रो कला संस्कृति र पुरातात्विक चिजहरूबाट के सिकेर लैजान्छन् र अब यो संरक्षण गर्नका लागि के गरिनुपर्छ? वैदिक धर्मबाट हेर्दाखेरि, यो नजरबाट हेर्दाखेरि हाम्रो समाज अहिले समग्र रूपमा कता गइरहेको छ? आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। हाम्रो स्टुडियोमा हामीसँग कुराकानी गर्नका लागि यति बेलामा ज्योतिषाचार्य दीपक सुवेदी हुनुहुन्छ। सो स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
आजको टपिक नै अलि फरक पनि छ। यसले जोड्न खोजेको छु मैले हाम्रो जुन धर्म संस्कृतिलाई संरक्षण कसरी गरिनुपर्छ। अलिकति सुरुमा मैले जोड्न चाहेँ, अहिले तपाईँको नजरले हेर्दाखेरि एउटा ज्योतिषीको वा भनौँ एउटा धार्मिक मूल्य मान्यताको नजरलाई तपाईँले यसो हेर्दाखेरि अहिलेको समाज कता जाँदैछ, हाम्रो संस्कृति सांस्कृतिक परम्परा कता जाँदैछन्?
प्रश्न धेरै गम्भीर प्रश्न छ यो। भन्नलाई हामीले अलि सजिलो पनि हुन्छ, आलोचना गर्न सजिलो हुन्छ, तर त्यसलाई गरी पुर्याउन कठिन पनि हुन्छ। र अहिलेको सन्दर्भमा हामीले हाम्रो समाजलाई हेर्दाखेरि समाजमा जति यो बाह्य चाहिँ गतिविधिहरू बढेका छन्, बाह्य संस्कृतिले बढी एउटा विकृतिको रूप लिइरहेको छ, तर हाम्रो समाजको आफ्नो मौलिक संस्कृति प्रति चाहिँ हामी अलि उदासीन भइरहेका छौँ। हरेक तह समाजको हरेक तबका उदासीन भइरहेको छ र यो प्रत्यक्ष रूपमा यो हाम्रो लागि घाटाको कुरा हो, राष्ट्रिय चाहिँ मौलिकताको लागि घाटाको कुरा हो।
हजुर।
यसमा अलि सबै नै गम्भीर हुनुपर्छ। एउटा निश्चित कित्ता अथवा भनौँ एउटा धार्मिक पक्ष अथवा एउटा सांस्कृतिक पक्ष मात्रै नभएर चाहिँ समग्रमा राष्ट्रिय समाज नै यसको लागि चाहिँ चिन्तित हुनपर्ने स्थिति चाहिँ देखिएको छ। कुन अर्थमा भनेदेखि हाम्रो असली हाम्रो चाहिँ पहिचानमा रहेको चाहिँ एउटा संस्कृतिको पाटो छ, मौलिकताको पाटो छ, त्यो चाहिँ अलि ह्रास हुँदै गइरहेको छ। त्यो ह्रास हुँदै गइरहेको चाहिँ मैले मात्रै होइन, अथवा एउटा पण्डितले मात्रै होइन, एउटा ज्योतिषीले मात्रै होइन, अथवा एउटा चाहिँ धार्मिक क्षेत्रको सांस्कृतिक क्षेत्रको व्यक्तिले मात्रै होइन कि समग्र चाहिँ समाजले नै त्यो अनुभव गरिरहेको छ। हामीले हाम्रो चाहिँ एउटा सांस्कृतिकपन चाहिँ गुमाउँदैछौँ, त्यसबाट हामी स्खलित हुँदैछौँ, हामी च्युत हुँदैछौँ भन्ने कुरो सबैले महसुस गरेको अवस्था हो। तर त्यसलाई चाहिँ स्खलित हुनबाट अथवा चाहिँ ह्रास हुनबाट कसरी जोगाउने भन्ने विषयमा चाहिँ हामी त्यति लागिरहेका छैनौँ। सबै सम्बन्धित सबै, म पनि त्यो आफ्नो ठाउँमा त्यति लाग्न सकेको छैन होला, मेरो व्यक्तिगत रूपमा पनि चाहिँ धार्मिक सङ्घ संस्थाको चाहिँहरू पनि आफ्नो स्थानमा त्यति सक्रियतापूर्वक लाग्न सकेका छैनन् होला। र त्यसै गरी समग्रमा राष्ट्रको होल जिम्मेवारी लिने राज्य सत्ता पनि त्यसको संरक्षणमा लाग्न सकेको अवस्था चाहिँ छैन।
हजुर, यो ह्रास आउनुको कारण के हुन सक्छ? मूलत यो ह्रासका प्रमुख कारण के हुन सक्छन् त?
ह्रास आउनको प्रमुख कारण चाहिँ त्यसमा के छ भन्नु होला भनेदेखि हुनलाई अघि नै मैले एउटा भने व्यक्तिगत रूपमा तपाईँ हामी सबैको आफ्नो आफ्नो कमजोरी होला, तर समग्रमा त्यसमा चाहिँ राज्यको कमजोरी छ है। एउटा कुरा के छ भन्नु होला भनेदेखि हरेक देशले, हरेक भूमिले आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो राष्ट्रियता, आफ्नो देशभित्रको, आफ्नो भूमिभित्रको धर्म, संस्कृति, ज्ञान, विज्ञान, साधन स्रोत, सम्पदा यिनीहरूको चाहिँ संरक्षण गर्ने, र यिनीहरूको बारेमा थप अध्ययन गर्ने, यसको बारेमा अनुसन्धान गर्ने र त्यसको सदुपयोग गर्ने गर्यो भनेदेखि त्यो राष्ट्र बल्ल चाहिँ एउटा मजबुत भएर चाहिँ विश्व मानचित्रमा खडा हुने हो।
हजुर।
तर हामीले चाहिँ के गरेका छौँ भनेदेखि हाम्रो राज्यको पनि त्यो त्यस्तो खालको चाहिँ नीति देखिन्छ कि हामीसँग भएका साधन स्रोतहरू, हामीसँग भएको ज्ञान विज्ञान कला संस्कृतिहरूलाई चाहिँ व्यवस्था गर्ने र बाहिरका चाहिँ हावाको रूपमा आएका, हावाको रूपमा आएका चाहिँ कथित चाहिँ संस्कृतिहरूलाई, कथित दर्शनहरूलाई, कथित वादहरूलाई चाहिँ अवलम्बन गर्ने र त्यतैतिर चाहिँ सम्बन्धित व्यक्तिहरूले पनि आफ्नो जीवन गुजार्ने र राष्ट्र चाहिँ समग्रमा चाहिँ त्यो युगकै समय बर्बाद गर्ने काम त्यो सम्बन्धित क्षेत्रमा चाहिँ कार्यशील अधिकारीहरू कुन त्यस्तो देखिएको छ। राजनेताहरू त अझै धेरै भ्रष्ट देखिएका छन् त्यो मामलामा। यो कारणले गर्दाखेरि यो स्थिति आएको हो र त्यसलाई हामी सबै नागरिकहरूले चेत गरेर त्यसलाई चाहिँ सुधार गर्न जरुरी छ।
भनेपछि हाम्रो देश नेपालमा त एउटा सांस्कृतिक विविधता हेरौँ हामी होइन, एउटा जातीयताको सम्मिश्रण हेरौँ, सबै धर्म र संस्कृति त एउटा फुलबारी जस्तो राम्रोसँग एउटा चित्रित गरिएको छ नि त। र विश्वकै मानचित्रमा हेर्ने हो भने नेपाल र नेपालीको एउटा सांस्कृतिक मूल्य मान्यताको एउटा छुट्टै उदाहरण छ। भनेपछि अहिले जुन प्रकारले हाम्रो त्यो कला साहित्य संस्कृतिलाई झन् माथि लैजानका लागि जुन प्रकारको खोज अनुसन्धान हुनुपर्थ्यो त्यो हुन सकेका छैन।
छैन। अब जस्तो मैले एउटा कुरा अहिले हाम्रो स्वस्थानी व्रतको समय चलिरहेको छ,
माघ महिना छ।
यसको बारेमा विदेशमा अध्ययन भयो, विदेशी चाहिँ नागरिकहरूले यसको विषयमा चाहिँ विद्यावारिधि गरे, तर हामी कहाँ अहिले पनि त्यसलाई एउटा व्यङ्ग्यको रूपमा, एउटा उपहासको रूपमा, एउटा नकारात्मक रूपमा अझै पनि कथित विद्वानहरूले त्यसको चाहिँ अपव्याख्या गर्ने गर्छन्, हैन?
हजुर।
जबकि त्यो अपव्याख्या गरेर कुनै फाइदा छैन। त्यसको सार, त्यसको चाहिँ तात्विक ज्ञान के हो र त्यसलाई हामीले चाहिँ हरेक चाहिँ समयमा त्यो समयानुकूल ढङ्गबाट कसरी त्यसलाई हामीले एप्लाई गर्ने हो भन्नेतिर नलागेर, पोजिटिभली त्यता त जतातिर जानुपर्ने हो त्यतातिर नलागेर त्यसलाई कसरी हुन्छ खण्डन गर्ने खालको चाहिँ एउटा चाहिँ कस्तो भन्ने हो भने एक किसिमले भन्ने हो भनेदेखि यो धर्म संस्कृति राष्ट्र राष्ट्रियता रूपी जुन आफ्नो मातृत्व छ त्यसलाई कसरी आफ्नो माताको चिरहरण कसरी गराउने भन्नेमा मात्रै उद्धत देखिन्छन् के कतिपय चाहिँ त्यस्तो बुझिन्छ, त्यस्तो खालको मनोविज्ञान हाबी भइरहेको छ। तर त्यो चाहिँ एक किसिमले भन्ने हो भनेदेखि त्यो दुःखको कुरा हो। जस्तो चाहे चाहिँ एउटा मैले अहिले आफ्नो आमासँग तुलना गरेँ, राष्ट्रलाई, राष्ट्रियतालाई, धर्मलाई, संस्कृतिलाई, आफ्नो भूमिलाई मातावत मानिन्छ है। तर आफ्नो आमा भनेको चाहिँ चाहे पढेकी हुन्, चाहे राम्री हुन्, चाहे नराम्री हुन्, अथवा स्वरूपमा जस्तो सुकी हुन्, होइन, तर जननी हुन् नि।
तर उनी जननी हुन्।
हो, त्यो भाव अहिले चाहिँ यति बेलाको स्थितिमा हेर्दाखेरि मैले कहिले कहिले यसो हेर्छु, खुब विद्वान भन्ने मान्छेहरूसँग पनि म यसो हेर्दै हेर्दै जान्छु, उनीहरूको नियत के छ भनेदेखि यो माटोमा चाहिँ मौलाएका, यो माटोमा उत्पन्न भएका, यो माटोमा सिर्जना भएका धर्म संस्कृति कला विज्ञान विज्ञानको विरोध गर्न मात्रै चाहिँ उद्धत छन्, होइन? भनेपछि त्यस्तो व्यक्तिहरूलाई हामीले कसरी चाहिँ विद्वान मान्ने? म त्यो सार नै बुझ्न सकेन।
त्यो सारलाई नै बुझ्न सकेनन्
मैले अघि नै एउटा कुरा भने, हामीसँग भएका जति पनि साधन स्रोतहरू छन्, जति पनि ज्ञान विज्ञानहरू छन्, जति पनि धर्म संस्कृतिका चाहिँ दर्शनहरू छन्, त्यसको संरक्षण, त्यसको अध्ययन, त्यसको अनुसन्धान र त्यसको सदुपयोग नगरिकन हामी कसरी विश्वको सामु नेपाली भएर उभिन सक्छौँ? हामीसँग हामी जुन ओरिजिनल हाम्रो जुन चाहिँ पहिचान हो त्यो नै हामीले पस्कन सकेनौँ भनेदेखि हामीले बाहिरबाट ल्याएको, बाहिरबाट मागेको, अर्काले दिएको चिज देखाएर सापट्टिमा लिएको चाहिँ कपडा लगाएर कति दिन चल्छ? यो कुरा हो। त्यस हुनाले
समाज किन ढोङ्गी बन्दैछ त?
यो चाहिँ विडम्बना नै छ। यहाँ त अब यो हजुरको यो कार्यक्रमको शीर्षक नै राजनीति र विकास भन्ने रहेछ।
एउटा राजनीति भनेपछि एउटा भनौँ न धार्मिक, सांस्कृतिक, आर्थिक हरेक कुरालाई जोडौँ न, विकास भनेको त हरेक कुरा परिमार्जित गर्दै जाने हो नि त।
एक किसिमले भन्ने हो भनेदेखि हो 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 सबै हो।
अब यसो मैले कहिले कहिले यसो चिन्तन गर्छु, समीक्षा गर्छु होइन, राजनीति नै हाम्रो चाहिँ कहाँबाट सञ्चालित छ। मैले कुनै दिन चाहिँ बहालवाला प्रधानमन्त्रीले बोल्दै गरेको सुनेको थिएँ, राष्ट्रको साँचो नै अर्काको पराईको हातमा रहेछ भनेर बोल्दै थिए होइन। मैले कहिले कहिले राजनीतिज्ञहरूसँग भेट हुँदाखेरि पनि म यो कुरा भन्छु कि तपाईँहरूले चाहिँ आफ्नो छातीमा हात राखेर एकपटक चाहिँ समीक्षा गर्नुहोस् त, तपाईँ कहाँबाट सञ्चालित हुनुहुन्छ, तपाईँले के कुरा बोल्दै हुनुहुन्छ भनेर म प्रश्न गर्छु कि उहाँहरूले अनि त्यसपछि त्यति उत्तर दिन नि सक्नुहुन्न, फेरि दोबारा भेट गरेर चाहिँ त्यो खालको चाहिँ एउटा सिरियस कुरा गर्न पनि खोज्नुहुन्न होइन। त्यो छ अहिले एक किसिमले भन्ने हो भनेदेखि अझ अहिलेको यति बेलाको स्थिति त साह्रै रुग्ण छ, रुग्ण असाध्यै रुग्ण छ। मलाई त के लाग्छ भनेदेखि अहिलेको त एका दुई बाहेक है, म सबैलाई पनि नभनौँ, अपवादमा एक दुईजना अलिक फरक पनि हुनुहोला, चाहिँ राष्ट्रवादी पनि हुनुहोला, अलिकति देशको माटोको भूमिको धर्म दर्शनको बारेमा अलिकति चाहिँ त्यसलाई आत्मसात गरेको व्यक्ति पनि हुनुहोला, तर अधिकांश व्यक्ति यो ऊ पार्टीको होइन है, हरेक पार्टीको व्यक्ति चाहिँ हरेक व्यक्तिहरू कहीँ न कहीँबाट बाहिरबाट सञ्चालित छन्। अहिले प्रष्ट छरपष्ट भएर आएको छ। म चाहिँ मिडियाहरूमा पनि आइरहेको छ, चाहिँ जनताहरूले पनि भनेका छन्, विश्लेषकहरूले पनि भनेका छन्, तर उहाँहरूले चाहिँ त्यो उहाँहरूको प्रति भएको कटु आलोचना पनि उहाँहरूले मुखदर्शक भएर सुन्नुभएको छ, त्यसको प्रतिक्रिया जनाउनु भएको छ होइन। त्यो के हो?
कारण के होला त?
जस्तो मैले एउटा चाहिँ अब यो हजुरको कार्यक्रमसँगको शीर्षकसँग मिल्ने भएर म यो कुरो बताउँदै गरेको, अहिले इन्डियामा एउटा रको चाहिँ प्रमुखले एउटा चाहिँ कुनै किताब निकाले, त्यसमा यो पछिल्लो समयमा नेपालमा भएका राजनीतिक घटनाहरू कहाँबाट सञ्चालित थिए, कसरी भएका हुन् भन्ने कुरो छर्लङ्ग छताछुल्लो पारेर चाहिँ त्यो किताब प्रकाशन भयो।
छताछुल्ल पारे
त्यो किताब प्रकाशन भएर बजारमा आइसकेपछि कुनै नेपाली चाहिँ नेताले चाहिँ त्यसको खण्डन गर्न सक्यो? होइन भने के होइन, त्यो होइन भनेदेखि खण्डन गर्नु पर्थ्यो नि, खण्डन गर्न सकेन नि। त्यो खण्डन गर्न नसक्नुको पछाडि भनेको त यी नेताहरूले चाहिँ देशको संस्कृतिको, धर्मको, यो माटोको, यहाँको ज्ञान विज्ञानको, यहाँको दर्शनको, कला संस्कृतिको चाहिँ को त चाहिँ विरुद्धमा लागेका रहेछन् भन्ने त स्पष्ट नै भयो नि। देशलाई त चाहिँ राम्रो गराउन होइन कि देशलाई त तहस नहस पार्न चाहिँ लागि परेका रहेछन् भन्ने कुरो स्पष्ट भएन।
भनेपछि मुहान त्यति फोहोर हुँदाखेरि त्यसले समग्र देशको विकासमै फरक त पार्ने रहेछ, फोहोर त बनाउने बनाउने नै भयो।
फोहोर बनाइरहेकै छन्। अझ अहिले पछिल्ला दिनहरूमा हेर्नुहोस् है, अब यो चाहिँ आलोचना किन गरौँ भन्ने हुन्छ कि हामीलाई कहिले कहिले कस्तो हुन्छ भने अब एउटा प्रोफेसनल्ली पनि म ज्योतिष क्षेत्रको व्यक्ति, धार्मिक अभियन्ता होइन, यी कुराहरूले गर्दा हामीसँग एट्याचमा आउने व्यक्तिहरू सबै खालका मान्छेहरू आउनुहुन्छ होइन। हामीलाई चाहिँ कसैको पनि चित्त दुखाउनु छैन, तर पनि चित्त दुखाउनु छैन भन्दैमा फेरि चाहिँ उहाँहरूलाई चाहिँ जे पायो त्यही गर्न दिनु पनि छैन होइन। तर कहिले हामीले चाहिँ भनौँ न सार्वजनिक रूपमा उहाँहरूलाई गाली नगरे पनि व्यक्तिगत रूपमा सेक्रेट रूपमा उहाँहरूलाई भन्न त भन्छौँ होइन, तर पनि त्यो भन्दा भन्दै पनि उहाँहरूमा यति चाहिँ त्यो कस्तो भन्नु होला भनेदेखि चाहिँ एउटा नकचरोपन आइसक्यो है। जनताहरू कराउँदै गर्छन्, भोग्दै गर्छन् होइन, उहाँहरूले आफ्नो चाहिँ कुनियत चाहिँ जारी नै राखिराख्नु भएको छ।
कहाँ कराउँदै गर्छ पूजा सक्दै।
यो चाहिँ धेरै नै त्यो देखियो। यो ऊ पार्टी होइन, अहिले सत्तासीन मात्रै होइन, हिजोका दिनमा पनि सत्तामा रहेका चाहिँ पार्टीहरू पनि होइन, त्यो एकदमै उहाँहरूको चाहिँ मैले नियत चाहिँ राम्रो देखेको छैन, समग्रमा उहाँहरूको नियत राम्रो देखेको छैन, एका दुई व्यक्तिको बाहेक।
अब हाम्रो देश नेपाल भन्ने बित्तिकै अघि पनि हामीले भन्यौँ कला र संस्कृतिको निकै नै धनी छ। ऐतिहासिक पुरातात्विकदेखि धेरै कुराहरू हामीले देखाएर पनि हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। अहिले त विकास र समृद्धिको नारा पनि तय छ, यहाँलाई पनि थाहा छ होइन। अब अहिले अलिकति जोडेँ मैले भ्रमण वर्षलाई पनि जोडेँ, 2020 2020 भ्रमण वर्ष सरकारले मनाइराख्दाखेरि अब बाह्य पर्यटकहरू पनि नेपाल आउँछन्, आउन त अरू बेलामा नि आउँछन्, तर यो चोटि चाहिँ अलिकति 20 लाख भित्राउने लक्ष्य पनि सरकारको छ। अब धार्मिक हिसाबबाटै जान चाहेँ म, ल भन्नुहोस् न, अब विश्व सम्पदामा राखेका यति धेरै मन्दिरहरू छन्, ती मन्दिरहरूको अहिले पछिल्लो अवस्था कस्तो छ, धार्मिक रूपमा के देख्नु भएको छ यहाँले?
फेरि पनि यहाँलाई धन्यवाद छ, राम्रो प्रश्न गर्नुभयो। अब यसमा पनि के छ भने त्यो न्यायोचित तरिकाबाट सबै मन्दिरहरूले पाउनुपर्ने यो एउटा राजनीतिमा एउटा चाहिँ समानुपातिक भन्ने चाहिँ समानुपातिक र समावेशी भन्ने शब्द छ नि, उहाँ मात्रै बोल्नेमा चाहिँ शब्दमा मात्रै त्यो सीमित भएको छ हैन। न त उहाँहरूले आफूले चाहिँ राजनीतिभित्रै पनि चाहिँ हेर्ने हो भनेदेखि त्यो समानुपातिक चाहिँ हिसाबमा चाहिँ महिलाले जति पाउनुपर्ने त्यो दिन सक्नु भएको छैन हैन, अथवा अन्य अन्य वर्गको पनि त्यस्तो होला। हो, त्यही हिसाबले सबै ठाउँका मन्दिरहरूले जसरी समानुपातिक हैसियत प्राप्त गरेर बजेट पाउनुपर्ने त्यो पाएको छैन। तर यदा कदा कुनै कुनै ठाउँमा देखाउनको लागि चाहिँ कुनै विशेष नेतो भएको ठाउँको चाहिँ मन्दिर रहेछ भनेदेखि त्यहाँ चाहिँ उसले चाहिँ किनभने भोलि अप्ठ्यारो पर्ला होइन, त्यो मन्दिरलाई मैले नहेरेदेखि फेरि म कुन नाकाले भोट माग्न जाने भन्ने हिसाबले चाहिँ केही बजेट छुट्याएर एका दुई ठाउँमा चाहिँ केही राम्रो कामहरू चाहिँ भएका छन्, नभएको होइन है। तर समग्रमा मैले अघि नै भनिहालेँ भने
ती पनि गन्न लायक हो, औँलामा गन्न केही सीमित।
केही सीमित होइन, नत्र चाहिँ अब कतिपय चाहिँ दूरदराजमा रहेका विशेष विशेष ऐतिहासिक चाहिँ महत्त्व बोकेका मठ मन्दिरहरू छन्, ती सबैले पाएका छैनन् है। पायो भने पनि त्यो सम्बन्धित ठाउँका चाहिँ अधिकारीहरू अथवा ती कार्य समितिका व्यक्तिहरू धाउँदा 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 हैरान भइसकेपछि 2-4 लाख रुपियाँ पाएका छन्, त्योभन्दा बढी पाएका छैनन् होइन, त्यो स्थिति छ। र अब हजुरले भ्रमण वर्ष चाहिँ जोड्नुभयो यो प्रसङ्गमा, हामीलाई त्यो हकमा हामीले चाहिँ भ्रमण वर्षलाई चाहिँ हामीले सफल गराउनुपर्छ है।
हजुर।
मैले त्यहाँनिर पनि अब यहाँ चाहिँ म एउटा कुरो के जोड्छु भनेदेखि म अन्य अन्य मिडियाहरूमा पनि त्यो भनेको छु, भ्रमण वर्ष 2020 भन्नुभन्दा पनि भ्रमण वर्ष 2076-77 बल्ल ब्राकेटमा 2020 भन्नु पर्थ्यो। नेपाल त्यहीँनिर नै स्खलित भइसक्यो है, उसले आफ्नो मौलिकता गुमाइसक्यो त्यहाँनिर, हेर्नुहोस् है, त्यो भएको छ। तर पनि फेरि पनि के हो भने अब होला अब त्यहाँ चाहिँ उनीहरूले चाहिँ सम्बन्धित व्यक्तिहरूले चाहिँ फेरि त्यहाँ चाहिँ तर्क गर्ने क्रममा उहाँहरूले इन्टरनेसनल आदि इत्यादि भनेर चाहिँ त्यो भन्नुहुन्छ नै, चयन गर्नुहुन्छ उहाँहरूले, किनभने तर्क राजनीतिमा त चाहिँ बोल्न उहाँहरूको अभ्यासै त्यही बोल्नको लागि छ होइन, तर्क गर्न सक्नुहुन्छ।
शब्द चयन।
तर पनि त्यो भनेको भए अझै राम्रो हुन्थ्यो होइन। यो 76-77 भनेको के आइछ भनेर अन्य राष्ट्रमा पनि त्यसको खोजी हुन्थ्यो है, त्यो गर्नु भएन। र तर पनि त्यो नगर्दैमा पनि अब फेरि पनि हामीले चाहिँ भ्रमण वर्षलाई चाहिँ सफल गराउनुपर्छ। आफ्नो सबै जो जहाँ छौँ त्यहाँ त्यहाँबाट हामीले सफल गराउनुपर्छ, किनभने आफ्नो राष्ट्रको पहिचान विश्वव्यापी रूपमा दिने चाहिँ अवसर हो यो होइन।
हजुर।
अब त्यस सँगसँगै गएर चाहिँ जाने क्रममा अब मैले चाहिँ मेरो आफूले म आफैले पनि व्यक्तिगत एउटा यो के भन्छ युट्युब च्यानल चलाउँछु, फोरकास्ट टेलिभिजन भन्ने छ, म त्यसमा पनि केही दिन अगाडि राखेको छु है। जस्तो हाम्रा पर्यटन मन्त्री चाहिँ अस्ट्रेलिया जाने क्रममा चाहिँ उहाँको केही आलोचनाहरू आए सामाजिक सञ्जालहरूमा, अनि त्यसलाई पनि बिर्स्याउने गरी, त्यो आलोचनालाई पनि हामीले बिर्साउने गरी यदि उहाँहरूले चाहने हो भने एउटा काम गर्न सकिन्थ्यो, अझै पनि सकिन्छ।
जस्तै
जस्तो अस्ट्रेलियामा त्यति ठुलो आग लागि भयो होइन आदि इत्यादि, कहीँ अथवा विश्वव्यापी रूपमा कहीँ पनि कुनै खालको समस्याहरू सिर्जना भयो भनेदेखि होइन, त्यति बेला त्यो कुरालाई नै राखेर नेपालमा त्यो अन्य ठाउँ चाहिँ मुलुकहरूको चाहिँ विभिन्न खालको चाहिँ विपत्तिहरूलाई चाहिँ ख्यालमा राखेर यस्तो कार्य हुँदैछ भन्ने एउटा सन्देश दिने गरी हामीले कुनै यज्ञहरू गर्न सक्छौँ।
त्यस्तो खालको विपद त जसलाई पनि हुन सक्छ।
त्यो चाहिँ नेपाल राष्ट्रले गर्नुपर्छ, राज्यले गर्नुपर्छ, फेरि व्यक्तिले गरेर हुँदैन, चाहिँ यज्ञ गर्न सक्थ्यौँ। यदि हामीले धार्मिक पर्यटन प्रमोट गर्ने हो भनेदेखि त्यो हो तरिका होइन।
हजुर।
त्यो यति बेला मात्रै होइन, यति बेला त विशेष तरिकाले त्यसमा फोकस गरेर गर्न सकिन्छ र पटक पटक अन्य समयमा पनि त्यो गरौँ है। मैले अघि नै पटक पटक दोहोऱ्याएँ, यो भूमिको धर्म संस्कृतिलाई हामीले चाहिँ संरक्षण गर्ने, त्यसको चाहिँ सदुपयोग गर्ने हो भनेदेखि हामीले वैदिक ज्ञान विज्ञानको संरक्षण गर्नु पर्यो, वैदिक ज्ञान विज्ञानले देखाएको मार्गबाट हामी हिँड्नु पर्यो।
त्यो मार्गमा कतिको छ त अहिले मिडिया
हो, त्यही भन्न खोजेको, पटक्कै छैन, छैन छैन भन्न भनेदेखि अलिअलि 1-2% चाहिँ देखिन्छ है, 1-2% देखिन्छ।
सुन्ने?
जस्तो कहिले कहिले राष्ट्रपतिजी कुनै कुनै मन्दिरहरूमा, पशुपतिनाथ आदि मन्दिरहरूमा दर्शन गर्न पुग्नुहुन्छ है, त्यो बिचमा त्यहाँ अलिकति त्यो प्रसङ्गमा पनि केही कुराहरू परेका छन्। हामीले केही कुराहरू त्यहाँ राष्ट्रपति कार्यालयमा सन्देश पठाएका थियौँ, केही यस्तै केही कुराहरू भइसकेपछि त्यसलाई उहाँले आत्मसात गरेको जस्तो हामीलाई फिलिङ्समा आएको छ। र मैले भन्न खोजेको यो चाहिँ पर्यटन वर्षसँग जोडेर पनि यसको सिलसिलामा अझै विशेष तरिकाले र अन्य वर्षहरूमा पनि है, किनभने नेपाल वैदिक राष्ट्र हो, वैदिक ज्ञान विज्ञानको उद्गम स्थल हो हैन, यो देवभूमि हो, यो तीर्थभूमि हो, यो बुद्ध भूमि हो, यो जनक भूमि हो।
धेरै कुराहरू छन्।
त्यसपछि गएर यो किराँत धर्मको उद्गम स्थल पनि यही हो। किराँत धर्म विश्वमा अन्यत्र छैन, यही हो। अलिकति इन्डियाको चाहिँ यो दार्जिलिङ साइडतिर अलिकति छ हैन, अथवा यहीँबाट गएका चाहिँ माइग्रेट भएर गएका नागरिकहरूले अवलम्बन गरेर बस्ने ठाउँ अन्य मुलुकमा त्यसरी गएको भए गयो, नभएदेखि यही हो, बुद्ध भूमि यही हो। यहीँबाट चाहिँ बुद्धको सन्देशहरू व्यापक भएर बुद्ध राष्ट्र भनेर चिनिएका राष्ट्रहरू छन्, जापान, त्यसपछि गएर थाइल्यान्ड लगायतका मुलुकहरू, उनीहरूले आफूले गर्वसाथ आफूलाई बुद्ध राष्ट्र भन्छन्। तर नेपालको राज्यले अहिलेसम्म म चाहिँ बुद्ध राष्ट्र हुँ भन्न सकिरहेको छैन, बुद्ध धर्मको राष्ट्र हुँ भन्न सकेको छैन। बुद्धले दिएको यस धर्मो सनातन हो भनेर चाहिँ भनेको चाहिँ उपदेशलाई आत्मसात गरेको सकेको छैन। तब तिम्रो बुद्ध राष्ट्र भन्न गाह्रो पर्यो अथवा हिन्दू राष्ट्र भन्न गाह्रो पर्यो भनेदेखि सनातन धर्मभूमि भन्न त सकिन्छ नि, त्यो संविधानमै पनि त्यो लेख्न सकिन्थ्यो नि।
भनेपछि त्यो पदचापमा सही मार्गमा अझै पनि निर्दिष्ट रूपमा हिँड्न सकेका छैन।
छैन, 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 छैन। र अझै पनि म तपाईँलाई एकछिन यहाँ एउटा चाहिँ गरिदिन्छु। मैले अघि भने जस्तो अस्ट्रेलियाको उसलाई लिएर हामीले चाहिँ यहाँ कुनै यज्ञ गर्न सक्थ्यौँ, त्यो गरेको भए अस्ट्रेलियाको आगलागीको लागि नेपाल राज्यले चाहिँ यज्ञ गर्दैछ भन्ने सन्देश विश्वव्यापी रूपमा चाहिँ गएको भएदेखि कति राम्रो हुन्थ्यो। त्यसले पनि त केही न केही चाहिँ पर्यटकहरू तान्थ्यो होला नि एउटा। र अन्य समयमा पनि हामीले बेला बेलामा हैन ल है नेपाल मात्रै यस्तो राष्ट्र हो कि उसले विश्वको शान्तिको कल्पना गरेर अथवा विश्वको शान्तिको कामना गरेर, विश्वको उन्नतिको कामना गरेर चाहिँ प्रत्येक वर्ष यज्ञहरू गर्ने गर्छ भन्ने सन्देश गयो भने कति राम्रो हुन्छ। यो हो के मैले भन्नु खोजेको, यो हाम्रो जुन सदुपयोग भनेको छु नि मैले, वैदिक धर्मको सदुपयोग भनेको त्यो समयानुकूल सदुपयोग हो। त्यो गरियो भनेदेखि त एक वर्षलाई नमात्रै नभए पनि नभएर चाहिँ हरेक वर्षलाई पर्यटकहरू आउने बाटो खुल्छ नि।
हो, अब यहाँले कसरी अब पर्यटक त पर्यटक उनीहरू हरेक प्रकारका कुराहरू यहाँ हेर्न आउँछन् होइन। हामीले अब धार्मिक पर्यटकलाई नै कसरी तान्ने भन्ने विषयमा कुरा गरिरहँदाखेरि हो धर्ममा केही विकृति त भित्रिएका छन्, अब यद्यपि त्यसलाई सुधार गर्दै पनि जानुपर्छ, यो पनि गरिँदैछ होइन।
हो,
अलिकति पशुपति मन्दिरकै कुराकानी जोड्न चाहेँ।
ठिक छ, ठिक छ।
अब जस्तो एउटा विश्व सम्पदामा सूचीकृत पशुपति वा जो पनि पर्यटक नेपाल आइसकेपछि सबैभन्दा पहिला पशुपतिमै जान्छन् दर्शन गर्नका लागि होइन। त्यहाँनिरको अहिले जुन एउटा माहौल छ, त्यो मन्दिर वरिपरि बनेका ती कङ्क्रिटका जुन विविध संरचनाहरू छन् त्यसलाई पनि अहिले हटाउन थालिएको छ र जुन त्यहाँ वरिपरि मगन्तेहरू राखिएको थियो त्यसलाई पनि अहिले हटाइएको छ। यस अर्थमा हेर्दाखेरि केही राम्रो पनि हुँदैछ होइन। अब तपाईँले हेर्दाखेरि चाहिँ जुन पशुपतिमा अब अहिले त यो भ्रमण वर्ष 2020 लागिसकेपछि त पर्यटकको त त्यहाँ आगमन धेरै हुन्छ, पशुपतिको सही व्यवस्थापन चाहिँ अब कसरी गर्नुपर्छ जस्तो लाग्छ, किनकि त्यो हाम्रो मुख्य मन्दिर पनि हो।
एकदमै राम्रो प्रश्न छ। यसमा हुनलाई त्यहाँ पशुपति विकास कोषको आधिकारिक व्यक्तिहरूले पनि यसको बारेमा बोल्नु होला केही होइन। म एज ए एउटा धार्मिक अभियन्ता र सर्वसाधारणको
तर तपाईँहरू जुन एउटा वैदिक धर्मको बारेमा निरन्तर लागिरहनु भएको छ,
सर्वसाधारणको हैसियतले मैले भन्दाखेरि केही राम्रा कामहरू भएको देखिएको छ हामीले पनि होइन। त्यहाँ जाँदाखेरि फिलिङ्स हुन्छ, पहिलाको जुन एउटा कन्जस्टेड अवस्था थियो त्यसबाट चाहिँ अहिले
अलिकति वाइल्ड जस्तो देख्छ।
अलि राम्रो, अलि देख्न लायक भइरहेको अवस्था छ। र त्यसमा पनि अझै पनि त्यहाँ केही असन्तोषका चाहिँ गुनासाहरू त्यहाँ आउँछन्, अझै पनि आइरहेका छन्। कतिपय कुराहरू केही समय अगाडि पनि एउटा केही बाहिरको केही चिज त्यहाँ ल्याएर लगेर राख्ने भन्ने कुरो आइरहेको थियो होइन। त कुनै कुनै बेलामा पशुपति विकास कोष अब यो नेपाल सरकार पर्यटन मन्त्रीकै चाहिँ उसमा छ क्यारे होइन, त्यो निकायले कुनै कुनै बेला चाहिँ अलिकति केही अलि चाहिँ विचार पुर्याउनु पर्ने कुराहरूमा विचार कता कता पुर्याउन नसकेको हो कि भन्ने खालको चाहिँ गन्ध चाहिँ देखिएको छ। त्यो कुरा चाहिँ सुधार गरोस् सम्बन्धित निकायले होइन। र अरू कुराहरू जस्तो एकदमै ख्याल गर्न राम्रो बनाउन पाइन्छ, राम्रो बनाउने नै हो होइन, सबैको चाहिँ त्यो राम्रो बनाउनु। अझै त्यहाँभित्र गएर चाहिँ हेर्दाखेरि चाहिँ कतिपय चाहिँ ठाउँहरू यस्तो छ कि त्यो असुरक्षित छ अझै पनि त्यो मैले एउटा दुईटा अब त्यो मलाई चाहिँ सबै परमार्थ म उ गर्न सक्दिनँ, तर मैले सुनेको त्यहाँ चाहिँ कहिले कहिले त्यहाँ भनौँ न त्यहाँ प्रवेश गराउन नहुने व्यक्तिहरूलाई पनि प्रवेश गराइएको छ, त्यस्तो सुनिएको छ है।
त्यो के के अर्थमा जस्तो?
यो सामाजिक सञ्जालहरूमा मिडियाहरूमा आएका कुराहरू हुन्। यदि त्यो हो भने त्यो राम्रो भएन है। भनेको फेरि यो कुनै धर्मको व्यक्ति भनेर त्यस्तो धार्मिक चाहिँ भेदभावले होइन कि त्यो फरक नियत भएको व्यक्तिहरूलाई नै त्यस्तो गरिएको छ। त्यहाँको गोपनीयताहरू चाहिँ लिक गराउन कुनै पक्ष त्यहाँ चाहिँ क्रियाशील छ कि भन्ने खालको चाहिँ आशंकाहरू उब्जिएको छ।
आशंकाहरू,
त्यो हो भने त्यो चाहिँ भएन, त्यो राम्रो हुँदैन होइन। त्यो जति महत्त्व चाहिँ कस्तो हुन्छ भन्नु होला भने कुनै पनि चिजको महत्त्व चाहिँ राख्नलाई हामीले केही सेक्रेसी चाहिँ राख्नुपर्छ, ती कुराहरू छन्। त्यो चाहिँ ती कमजोरीहरू चाहिँ ती सम्बन्धित निकायहरूले चाहिँ ख्याल पुर्याउनुपर्छ होइन। र बेला बेलामा राजनैतिक हस्तक्षेपहरू पनि हुने गरेका हुन्, त्यो पनि गर्नु हुँदैन होइन। किनभने पशुपतिनाथ भनेको विश्वभरिका सनातन धर्मावलम्बीहरूको चाहिँ सङ्गम स्थल हो।
सङ्गम स्थल,
लुम्बिनी, त्यसपछि पशुपति, जनकपुर, मुक्तिनाथ, यस्ता ठाउँहरूलाई हामीले अलि विशेष महत्त्वका साथ कतिपयलाई चाहिँ कतिपय कुरालाई चाहिँ सेक्रेसी राख्न पर्ने कुरालाई सेक्रेसी राखेर अनि त्यसपछि त्यसको महत्त्वलाई अझै बढाउने अन्य विकासका कामहरू, अन्य चाहिँ खोजका कामहरूलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ। र अहिले भइरहेका चाहिँ जति पनि ती पुराना चिजहरूलाई रिफ्लेक्स गरेर, जस्तो भने नि यो चाहिँ यो जुन सम्पदाका चाहिँ विषयवस्तु छन् त्यो पुरानो भए पनि रिप्लेस गर्न पाइएन नि, त्यो त राख्नु पर्यो नि, त्यो देखाउने नै चिज त्यही हो।
त्यो त झन् पर्यटकलाई एउटा देखाउन चिजै त्यही हो।
त्यस्ता चिजहरू रिप्लेस गर्न पाइएन, तर त्यो चिजलाई बचाइ बचाइ अरू सुन्दर बनाउन पाइयो। त्यो गर्न चाहिँ गर्नु राम्रो कुरा हो। केही भइरहेका छन् र अझ यो संवाद मार्फत म चाहिँ सम्बन्धित निकायलाई पनि त्यही आग्रह गर्दछु, त्यो जति पनि कमजोरीहरू हुँदै गएका छन् ती कमजोरीहरूलाई कम गर्नेतिर जानुपर्छ।
हजुर, जस्तो अब पशुपति भन्ने बित्तिकै त्यहाँ बागमतीको पनि कुरा आउँछ।
हो, एकदम।
बागमतीको पानी भन्ने बित्तिकै जुन त्यो जल होइन, एउटा जति पाप गरिएको छ भने पनि त्यो जलले चाहिँ एउटा सबै धर्ममा परिणत गरिदिन्छ भन्ने त्यो जनआस्था पनि छ।
हो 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 हो।
अब यता बागमतीलाई सफा गर्ने भनेको छ, त ड्यामको कुराहरू पनि आइरहेछन् होइन, यसको प्रभाव चाहिँ के हुनसक्छ, कस्तो हुनुपर्छ?
यो विषयमा म एउटा कुरा के भन्छु भनेदेखि क्षणिक रूपमा एउटा निश्चित सामूहिक रूपमा है, म उहाँको नाम पनि चाहिँ उ गरौँ चाहिँ के अरे बागमती सफाइ अभियान भनेर चाहिँ गरिराख्नु भएको छ। चाहिँ कस्तो नाम चाहिँ समथिङ हाम्रो एकजना अधिकारीजी हुनुहुन्छ, उहाँहरूले त्यस होइन लीलामणिजीहरू पनि हुनुहुन्थ्यो त्यसमा पहिला, हो हो लगायत मेरो एकजना योगी साथी हुनुहुन्छ त्यहाँ, अहिले झ्याप्पै मेरो नाम आइरहेन, चाहिँ उहाँ असाध्यै लागिराख्नु भएको छ, उहाँ एकदम स्तुत्य काम गरिराख्नु भएको छ, जो उहाँको टिमले असाध्यै।
लीलामणि, सयौँ नेपाली हातहरू छन् भनौँ न त्यसमा।
तर के भइरहेको छ भन्नु होला भनेदेखि उहाँले जम्मा भएको फोहोरलाई फ्याँक्ने काम गर्नुभयो, तर फोहोर जम्मा गर्ने काम रोकिएन।
तल सफा हुँदै गयो, माथि पनि फोहोर थपिँदै गयो।
हो, अहिलेको शनिबार गएर सरसफाइ भयो होइन, अनि त्यसपछि चाहिँ त्यो फेरि अर्को शनिबार जम्मा भइहाल्छ। यहाँनिर एउटा के हो भने मैले अघि नै पनि एउटा त्यही भएर राज्यको पक्षलाई गरेको र यति बेलाको मात्रै नभएर विगतको देखेर भविष्यमा आउने राज्यका चाहिँ अधिकारीहरूलाई पनि म भन्न खोजेको कुरा के हो भनेदेखि कमसेकम अलि दीर्घकालीन सोचले काम गर्नु पर्यो। दीर्घकालीन सोचै भएन, क्षणिक एउटा बहानाबाजी मात्रै गरिरहनु भएको छ क्या राजनीति गर्ने चाहिँ व्यक्तिहरूले उहाँहरूले। जस्तो चाहिँ अहिलेको चाहिँ अहिले यो फिलहालमा चाहिँ सडक विभागले अहिले चाहिँ बाटोलाई कालो पत्रे गरेर छोड्छ, 2 महिनापछि गएर ढल विभागले चाहिँ त्यसलाई खोलेर फेरि चाहिँ ढल हाल्छ अनि फेरि त्यो पिच गरेको नगरेको गराइदिन्छ। त्यस्तै कामहरू धेरै ठाउँमा भएका छन्। मैले यो एउटा उदाहरण मात्रै दिएको हो, त्यस्तै काम धेरै ठाउँमा भए।
होइन?
भनेपछि एउटा निकाय आउँछ, एउटा संरचना बनाउँछ,
त्यो कुनै काम गरिसकेपछि त्यहाँ निश्चित बजेट खर्च गरिसकेपछि
अर्को निकाय आउँछ, फेरि विकासको नाममा त्यही संरचनालाई चाहिँ भत्काउँछ।
त्यो पनि हो, साथसाथमा अझै त्यो त धेरै नै त्यही चलि नै रहेको छ। अझै त्यसको साथमा मैले के भन्न खोजेको भने जस्तो कुनै काम गरिन्छ भनेदेखि त्यसको प्रभाव चाहिँ दूरगामी होस् के, त्यो खालको अहिलेसम्म खै भन्न त अब चाहिँ निकै राजनीतिक दर्शन त असाध्यै ठुलो छाट्नुहुन्थ्यो नेताहरूले, होइन? ठुलो निकै ठुलो चाहिँ परिवर्तन हुन्छ, निकै ठुलो विकास हुन्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। खै हेर्ने हो भनेदेखि त भएका विकासहरू पनि झन् तहस नहस गर्दै गएको स्थिति पो देखिरहेको छ त, होइन? उहाँहरूको त चाहिँ जुन मुखले राजनीतिक दर्शन छाट्नु भएको थियो, हामीले देशको चाहिँ निकै ठुलो सुन्दर बनाउँछौँ, निकै ठुलो विकास गर्छौँ भनेर भन्नुभएको थियो, खै त्यसको त एउटा पनि उदाहरण देख्न पाइएन, होइन? त्यही भएर मैले बागमती नदीसँग पनि त्यही जोड्न खोजेको। निश्चित अब एउटा चाहिँ सामूहिक पक्षले गरेका कुराहरू, नागरिकको तर्फबाट भएका कुराहरू त छँदैछन्, त्यो छ, तर उहाँहरूले गरेको मेहनत, उहाँहरूले गरेको योगदान पनि फेरि चाहिँ हराउने स्थिति भयो, होइन? त्यसलाई कमसेकम यस्तो योजना बनाइदियो सरकारले कि चाहिँ अहिले गरेको चाहिँ त्यो कामले चाहिँ पछिसम्म चाहिँ त्यहाँ चाहिँ फोहोर जम्मा नहोस् न, त्यो होस् न एउटा कुरा। बागमती मात्रै होइन, यदि नेपालले त्यसरी सोच्ने हो भनेदेखि कुनै पनि नदी प्रदूषित हुने नदिने खालको चाहिँ योजना गराओस् न। बागमतीमा गएर स्नान गर्न सकियोस्, विष्णुमतीमा गएर स्नान गर्न सकियोस्, होइन, अरू अरू नदीहरूमा गएर स्नान गर्न सकियोस्, होइन, त्यहाँको एउटा चाहिँ त्यो चाहिँ तीर्थको एउटा गरिमा बढाउने काम गरोस् न, होइन? त्यसबाट पो उसले अब पर्यटनको विकास गरेर अझै धेरै चाहिँ राष्ट्रिय रूपमा अर्थतन्त्रलाई चाहिँ बलियो बनाउने काम गर्न सक्छ त। त्यस्तो खालको कुनै पनि योजना गर्न सकेको, कुनै पनि कार्ययोजना ल्याउन सकेको देखिएन, होइन? त्यो बागमती नदी त आजदेखि होइन त, चाहिँ 20औं 25औं वर्षदेखि फोहोरको फोहोर हुँदै गइरहेको छ त। खै यत्रो समय बित्दाखेरि पनि उहाँले केही गर्न सक्नु भएन, एउटा नदीलाई शुद्ध गराउने एउटा योजना दिन सक्नु भएन भने उहाँले देशको विकासको कसरी चाहिँ फुर्ती गर्नुहुन्छ, यो भन्न खोजेको मैले।
धर्मले हजुर।
र एउटा कुरो के हो भने धार्मिक रूपमा हेर्दाखेरि यदि चाहिँ नदीहरू प्रदूषित हुँदै गयो भनेदेखि हाम्रो मन मस्तिष्क सबै प्रदूषित हुन्छ। यदि हामीले आफ्नो मन मस्तिष्क चाहिँ स्वच्छ राख्ने हो, होइन, एउटा चाहिँ के अरे निर्मल राख्ने हो भनेदेखि हामीले प्रकृति, नदी, नाला यिनीहरू चाहिँ सफा गर्न अनिवार्य छ।
उसो भए स्वच्छ प्रकृति, स्वच्छ एउटा धर्म भनौँ न, संस्कृति संरक्षण, यसमा चाहिँ हामी आम नेपालीको भूमिका के हुन सक्छ त?
होइन, आम नेपालीको भूमिका त यस्तो के छ भनेदेखि जस्तो अहिले जसरी सरकारले ट्याक्सको चाहिँ एउटा चाहिँ वितण्डा मचाइरहेको छ नि, हरेक ठाउँमा ट्याक्स भनेर, होइन, त्यत्रो चाहिँ ट्याक्सै उठाउन पर्ने त्यस्तो चाहिँ मनोविज्ञान भएको चाहिँ राजनीतिक पक्ष, होइन, चाहिँ राजनीतिलाई जो भनौँ, किनभने सत्तामा त एउटा राजनीति पुग्छ अनि फेरि अर्को फेरि आउला के आउला, समग्रमा राजनीति, किन राजनीति पक्षले हो सत्ता सञ्चालन गर्ने, होइन, त्यस हुनाले राजनीति पक्षले, होइन, त्यो यो खालको चाहिँ काम गरेर अनि त्यसपछि त्यो ट्याक्सको त्यतातिर चाहिँ सदुपयोग गर्ने खै बुद्धि गरेको सकिन्छ नि।
अर्को प्रतिपक्षमा जान्छ, त्यो चलि नै रहन्छ।
त्यहाँ पर्यटन, त्यहाँ जति भनौँ सामान्य एउटा धार्मिक निकायलाई पनि तपाईँको त्यहाँ जाने चाहिँ नागरिकसँग एकदम मिनिमम चाहिँ रोयल्टी लिएर, होइन, 5 रुपियाँ लिएर, पर व्यक्ति 5 रुपियाँ लिएर चाहिँ सङ्कलन गरेर चाहिँ त्यसलाई राम्रो व्यवस्थापन गर्न गयो भने पनि त धेरै राम्रो सुन्दर चाहिँ व्यवस्थापन गर्न सकिने स्थिति छ नि। तर त्यो गरेको देखिँदैन, होइन। यदि कहीँ गरिहाल्यो, कुनै एउटा चाहिँ कसैले कुनै आइडिया दियो गरिहाल्यो भने पनि उसले के गर्छ भने सम्बन्धित पार्टीको चाहिँ कार्यकर्तालाई खुवाउने काम मात्रै गर्छ।
भनेपछि जुन खालको अहिले हाम्रो भौतिक पूर्वाधार छ, जुन संरचनामा हामी अगाडि बढिरहेछौँ, जुन परिवेशमा हाम्रो समाज अगाडि गइरहेछ, यही परिवेशमा अगाडि जाने हो भने हाम्रो यो जुन सनातन धर्म, हाम्रो जुन धार्मिक मूल्य मान्यता छ, यसबाट हामीले धार्मिक पर्यटनलाई तान्न सक्दैनौँ भनेपछि।
अहिलेको यो तरिकाबाट हुँदैन अझै पनि, किनभने सरकारले चाहिँ नीति चेन्ज गर्न अथवा कार्यक्रम बनाउन त सक्छ नि, होइन, त्यो गर्न सक्यो भने साँच्चै नै। अझ मैले एउटा कुरा त के भन्छु भनेदेखि मैले अघि भनिहालेँ, पटक पटक भनि नै रहेको छु, यो देश वैदिक भूमि हो भनेर मैले भनिहालेँ, होइन। अब त्यो वेदभित्र रहेका चाहिँ अहिलेको समयमा युटिलाइज गर्न सकिने खालका चाहिँ कामहरू के के छन्?
वेदका विद्वानहरूसँग बसेर चाहिँ सरसल्लाह गरेर कुनै कार्यक्रम बनाए भइहाल्छ नि, त्यो तुरुन्तै बनाउन सकिन्छ नि। खै अहिलेसम्म धार्मिक क्षेत्रका विद्वानहरूसँग बसेर चाहिँ राजनीतिक क्षेत्रले चाहिँ कहिले चाहिँ संवाद गरेको छ? यसो कुनै इस्यु जन्म्यो भने मलाई एकैपटक चाहिँ त्यही पशुपतिमा चाहिँ त्यो भट्टको विषयमा एउटा चाहिँ उपर्दाखेरि विवाद हुँदाखेरि एकैपटक चाहिँ एउटा चाहिँ गोष्ठीमा उनी चाहिँ मौका मिलेको थियो। मलाई त्यति बेला यस्तै यस्तै कुनै एकदमै सरकारलाई गाह्रो पर्यो कुनै कुराले भने मात्रै सम्झिन्छ, नभएदेखि धर्म क्षेत्रसँग के छ हैन, त्यत्रो वैदिक धर्म दर्शनसँग के छ हैन, त्यसलाई हामीले चाहिँ यो देशमा चाहिँ कुन चाहिँ उसमा गएर कुन कोणमा अथवा कुन क्षेत्रमा लगेर कार्यान्वयन गर्न सकिन्छ र त्यसबाट कसरी देशको विकासमा चाहिँ सपोर्ट लिन सकिन्छ भनेर कुनै दिन सोचेको छ?
सरिक हुनुभएको थियो।
मैले त देख्दिनँ त्यस्तो।
भनेपछि धर्मलाई हामीले अर्थतन्त्रसँग जोड्न सक्छौँ।
सक्छौँ, तर अहिलेसम्म गरिएको छैन। सामान्य अलिअलि छ, जस्तो चाहिँ त्यो पशुपतिकै चर्चा भइरहेको क्रममा पशुपति होला अथवा लुम्बिनी होला अथवा जनकपुर होला, है, त्यहाँ अलिअलि जहाँ केही भेटी चढ छ त्यहाँ चाहिँ राजनीतिक पार्टीहरूका गिद्दी आँखा चाहिँ परेका छन्, तर त्यसको सदुपयोग कसरी गर्ने भनेर एउटा चाहिँ छुट्टै एउटा एक्स्ट्रा आर्टिकल चाहिँ आइडिया लिएर कोही उपस्थित भएको छैन कि।
भनेपछि उजागर गर्नको लागि चाहिँ अलिकति एक्स्ट्रा अर्डिनरी छुट्टै गर्नको लागि चाहिँ के गर्नुपर्छ त?
त्यही त मैले भने नि हैन, जस्तो वैदिक विद्वानहरूलाई राखेर त्यो गरेर एउटा चाहिँ कुनै बनाउने सकिने हैन।
त्यो छलफल भयो कसरी अन्तर्राष्ट्रिय स्तरमा धार्मिकलाई अझै हामीले प्रमोट गर्न सक्छौँ त्यो गर्नु पर्यो। अर्को
अझै धेरै कुराहरू छन्, जस्तो यो चाहिँ ध्यानभूमि हो, यहाँ चाहिँ यहाँको मौलिक ध्यान छ, सनातन ध्यान छ हैन।
ऋषि तपस्वीहरूले यहाँ
यो अस्ति भर्खर त्यो चाहिँ हामीले चाहिँ माघको 1 गते राष्ट्रिय योग दिवस मनाएका छौँ हैन। अब यो नेपाल मात्र यस्तो राष्ट्र हो कि जहाँ राष्ट्रिय योग दिवस मनाइन्छ, अन्यत्र अन्तर्राष्ट्रिय योग दिवस मात्रै मनाइन्छ हैन। यहाँ अन्तर्राष्ट्रिय पनि मनाइन्छ, राष्ट्रिय पनि मनाइन्छ।
यी दिवसहरू त वर्षेनी मनाइरहेको छ, तर त्यसको सार्थकता चाहिँ भयो कि भएन भन्ने कुरा हो नि त।
मनाइदियो होइन, मैले त्यसै जोड्न खोजेको हैन। जस्तो योग दिवस मनाउँदै गर्दाखेरि चाहिँ भ्रमर वर्ष पनि सुरु भइसकेको छ, त्यसमा हामीले त्यो एउटा कार्यक्रम थप्न सक्छौँ नि हैन। यो आउने चाहिँ पर्यटकहरूलाई ध्यान गराउने, नेपालको पनि नेपालको मौलिक ध्यान गराउने, यहाँ गोरक्ष ध्यान छ, यहाँ सनातन ध्यान छ यहाँ हैन। यहाँ चाहिँ अब अन्य मच्छिन्द्रनाथहरूदेखि लिएर अन्य चाहिँ नाथहरूका चाहिँ ध्यान पद्धतिहरू छन् हैन। बुद्ध ध्यानको बुद्धिस्टहरूको त चाहिँ धेरै चरणका ध्यान विधिहरू छन् हैन। ती जस्तो ध्यानीहरूसँग बसेर, सन्तहरूसँग बसेर, योगीहरूसँग बसेर अनि त्यसपछि कुनै त्यस्तो प्रोग्राम बनाउने नि। जब अब चाहिँ वसन्त ऋतु आउँछ, वसन्त ऋतुको चरणमा चाहिँ हिमाली क्षेत्रमा लगेर पर्यटकहरूलाई चाहिँ ध्यान गराउन सकियो भनेदेखि चाहिँ त्यो पनि त एउटा पर्यटनमा चाहिँ प्लस पोइन्ट हुन्छ यो कुरा। अर्को चाहिँ आयुर्वेद छ, जडीबुटीको यही हो।
एउटा उद्गम स्थल नै यहीँ हो।
खै आयुर्वेदको लागि चाहिँ कुनै पर्यटन वर्षले कुनै कार्यक्रम छुट्याएको छ? मैले त्यस भएनलाई उयो हल्लाको भरमा एउटा चाहिँ अब त्यहाँभित्र पनि होला नि के के चाहिँ नियतहरू त होला नि हेर्नुहोस्, किनभने मैले यो जति पनि राजनीतिक पार्टीहरू सत्तामा पुग्छन् र सत्तामा पुगेर कुनै कुरा हवाबाजी गर्छन् नि, त्यो हवाबाजी गर्नुको पछाडि त्यहाँ चाहिँ एउटा कुरो देखाउने र अर्को त्यसको पर्दा पछाडि चाहिँ उनका कार्यकर्ताहरूलाई पोस्ने चाहिँ एकदम कुनियतहरू लुकेको चाहिँ धेरै देखिएको छ होला। त्यस्तै कुनै अर्को पनि त्यहाँ होला हो नि त, तर पनि अब होलान् निकायहरू होलान्, विभिन्न चाहिँ अख्तियार दुरुपयोगदेखि लिएर अन्य चाहिँ नागरिक समाजहरू होलान्, ती तत्त निकायहरूले तत्त क्षेत्रमा वाच त गर्लान् होइन। तर हामीले चाहिँ आम नागरिकको हैसियतले भन्नुपर्दाखेरि चाहिँ जति विषयहरूलाई हामीले चाहिँ स्थान दिनुपर्थ्यो नि चाहिँ भ्रमण वर्षको चाहिँ उपलक्ष्यमा, ती सबै विषयहरूले चाहिँ स्थान पाएको जस्तो लागेको छैन, ती सबैले पाउन् भन्न खोजेको।
भनेपछि अबको समाज एउटा हामीले परिकल्पना गर्दाखेरि एउटा धार्मिक सम्मिश्रणको कुरा होस् होइन, जात जातीयताको सम्मिश्रणको कुरा होस्, हरेक कुरालाई चाहिँ मिलाएर अलिकति हाम्रो मूल्य मान्यतालाई संरक्षण गर्नका लागि चाहिँ अबको समाजको परिकल्पना कस्तो हुनुपर्छ त?
यो पनि जटिल प्रश्न है हजुरको यो। जस्तो अब मैले चाहिँ वैदिक हिसाबबाट भन्ने हो हेर्नुहोस् होइन, वैदिक दर्शनलाई बोकेको हिन्दू समाज हेर्नुहोस् है, भन्नलाई यहाँ हिन्दुत्वलाई, हिन्दू समाजलाई अथवा हिन्दू धर्मलाई एउटा निश्चित वर्गको, एउटा निश्चित पक्षको भनेर भनिन्छ, तर वास्तवमा चाहिँ त्यो होइन है। हिन्दूको परिभाषा नै गलत छ क्या अहिले चाहिँ हाम्रो समाजमा। म विद्वान मैले कहिले कहिले सुन्छु उहाँ सिन्धु घाटीसँग जोडेर चाहिँ हिन्दूको परिभाषा गर्ने गरेको नि सुनेको छु। कुनै हकमा कुनै पक्षमा कसैलाई चाहिँ कुनै समयमा कसैलाई चित्त बुझाउनुको लागि भनिएको परिभाषाको हकमा चाहिँ त्यो ठिकै होला, तर समग्रमा हिन्दूको चाहिँ परिभाषा भनेको फरक हो। यो हिमालय र हिन्दू चाहिँ के अरे सागरसँग सम्बन्धित छ यो हिन्दूको परिभाषा। हिमालयको र सागरको चाहिँ सम्बन्ध बिना कुनै पनि प्राणीको, कुनै पनि मानव समुदायको, कुनै पनि भूमिको चाहिँ अस्तित्व रहँदैन। नेपालको मात्रै होइन, हरेक भूमिको हिमालय र सागरसँग सम्बन्ध छ। हेर्नुहोस् है, त्यो हिमालयको ही र सागरको हिन्दूको हिन्दू जोडेर हिन्दू भएको हो खास चाहिँ यो सभ्यताको एउटा चाहिँ सम्मिश्रण हो, तर त्यसलाई बुझ्दैनन्।
सम्मिश्रण
हिन्दू भनेको एउटा निश्चित पक्षले चाहिँ मान्ने धर्म हो भनेर बुझियो र अहिलेको राजनीतिकले त अझै त्यही बुझाउन खोज्यो होइन। चाहिँ दसैँ तिहारमा चाहिँ हिन्दूहरूको ठुलो चाड भनेर चाहिँ आइरहेका हुन्छ, त्यसमा हिन्दूहरूले मात्रै बिदा पाइरहेका हुन्छ, त्यसमा बिदा त सबैले लिइरहेको हुन्छ त। म चाहिँ हिजोका दिनमा अहिले पनि ठाउँमा छ, जस्तो यो लमजुङतिर गोर्खातिरका मुस्लिमहरूले दसैँमा टिका लगाउँछन् होइन।
भनेपछि ती शब्दले
ऊ चाहिँ हिजो राज संस्था हुँदाखेरि दरबारमा टिका लाउन जाने क्रममा चाहिँ हिन्दू इतरका चाहिँ भनिएका धर्मका चाहिँ मन्त्रीहरू रहेछन् भने पनि, जस्तो मुस्लिमका मन्त्रीहरू रहेछन् भने पनि दरबारमा जान्थे होइन। त्यो चलन थियो, सबैको चाड हुन्थ्यो होइन। त्यो त्यति बेला हामीले नेपालीको महान चाड भनेर भन्ने गर्थ्यौँ, अहिले त्यसलाई चाहिँ उ गरेर हिन्दूहरूको महान चाड भनेर भनेको छ। तर त्यो हिन्दूको मात्रै महान चाड, एउटा कुरो हिन्दू भनेर जो भनिएको छ त्यो निश्चित पक्षलाई भनिएको छ, त्यो नै गल्ती छैन।
अर्को शब्द चयनै गल्ती।
जस्तो एउटा कुरा हेर्नुहोस्, सेलरोटीको चाहिँ इतिहास नेपाल हो। अहिले त नेपालीहरू बाहिर गएर पनि बनाउन थाले होला। सेलरोटी चाहिँ को चाड भनेको दसैँ हो होइन। त्यसपछि सेलरोटीको चाहिँ इतिहास बोकेको नेपालमा के चाहिँ त्यो पहिलेदेखि चाहिँ के त्यो जुन जसलाई हिन्दू भनेर मात्रै भनिएको छ तिनीहरू मात्रै थिए। त्यो मलाई एकपटक चाहिँ एकजना लामा साथीले भन्नुहुन्थ्यो, हिन्दू धर्म त यहाँको आदिवासीहरूको धर्म हो भनेर भन्नुहुन्थ्यो कि उहाँले होइन। उहाँले प्रुभ गरेर देखाउनु भएको छ। त्यो हकिकतमा जे बुझ्नुपर्ने थियो सच के हो त्यो नबुझेर बाहिरबाट तैँले यसरी बुझ है र यो विषयमा यसरी चाहिँ व्याख्या गर भनेर कसैले सिकाएको भरमा यहाँ चाहिँ व्याख्या गरिँदैछ के भएको कुरा त्यो हो।
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ।
हजुर,
एउटा प्रश्न राख्न चाहे, जुन यो राजनीतिलाई वैदिक दर्शनमा चाहिँ एउटा यसको सम्बन्ध कस्तो छ, छोटोमा अलिकति भनिदिनुहोस्।
एकदमै राम्रो प्रश्न छ फेरि यो। जस्तो राजनीति, यहाँको कार्यक्रमको नाम पनि राजनीति र विकास छ। मैले अब यहाँनिर पनि मैले एउटा के भन्छु भनेदेखि जस्तो अहिले देशमा 2/3 बहुमतमा कम्युनिस्ट सरकार छ।
हजुर।
हेर्नुहोस् है, हुन त कम्युनिस्ट सरकारले गर्ने, कम्युनिस्ट दर्शनले गर्ने, कम्युनिजम फिलोसफीले गर्ने मैले एउटा काम पनि गरेको देखेको छैन। यदि साँच्चै नै सर्वहाराको सरकार हुन्थ्यो भने सरकार दुई तिहाईको सरकार पुग्ने बित्तिकै सर्वहाराको पक्षमा गरेको कुनै एउटा उदाहरणीय काम हुनुपर्थ्यो कि त्यो अहिलेसम्म देखिएको छैन।
हजुर।
त्यो हकमा त यो नामको मात्रै कम्युनिस्ट सरकार हो। तर पनि मैले यहाँले वैदिक जुन शब्द र राजनीतिको कुरा सोच्नुभयो, अर्को पक्षबाट हेर्दाखेरि चाहिँ यदि असली कम्युनिस्ट हुने हो भने, नेपाली कम्युनिस्ट हुने हो भने त्यो कम्युनिस्टहरूले चाहिँ वैदिक साम्यवादलाई बोक्नुपर्छ। वैदिक साम्य, हामीले किन बाहिरको आयातित चाहिँ दर्शन लिने,
परनिर्भर किन बन्ने?
किन बन्ने होइन? चाहिँ भन्नलाई नास्तिक भन्ने, चाहिँ भित्तामा फोटा चाहिँ बाहिरका चाहिँ कम्युनिस्ट नेताहरूको दर्शन शास्त्रीहरूको राख्ने, यो गरिएको छ नि, यो भएन। यदि सच्चा कम्युनिस्ट हुने हो भने उहाँहरूले चाहिँ वैदिक साम्यवादको मुद्दा उठाउनुपर्छ। उहाँहरूले आफ्नो दर्शनमा वैदिक साम्यवादलाई इन्क्लुड गर्नुपर्छ। त्यो गर्नुभयो भनेदेखि बल्ल असली कम्युनिस्ट त्यहाँबाट भइन्छ। यो हो। अब अरू पनि छन्, जस्तो समाजवादको कुराहरूमा पनि वैदिक व्यवस्थाका कुराहरू छन् होइन, लगायत अरू धेरै छन्। जस्तो चाहिँ हाम्रो दर्शनले भनेको, वैदिक साम्यवादी दर्शनले भनेको न राजा न राज्यम न त राजासित न दाण्ड्यो न त दाण्डिक धर्मेणैव प्रजा सर्व पाल्यमाना परस्परम भनेर भनेको छ।
यो कम्युनिजमको मुख्य सिद्धान्त हो।
भनेपछि जुन सिद्धान्त हो बोली र गराइमा एउटै हुनु पर्यो, तब मात्रै हामीले सोचे जस्तो समाज चाहिँ निर्माण हुन्छ।
हुनु पर्थ्यो, हो त्यो त्यो
हवस् त, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई अनि त्यसपछि गएर यो माउन्टेन टेलिभिजन परिवार साथै यो कार्यक्रम हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कुराहरू धेरै थिए, अझै पनि आउँथे, तर पनि समयको पाबन्दीले चाहिँ यतिकैमा चाहिँ गरौँ। फेरि संजोग परेछ भने फेरि यी कुराहरू पछि विभिन्न माध्यमबाट हुनसक्छ।
हवस् त, हस्, thank you so मच.
सबैलाई धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो समयमा हाम्रो समाज कता जाँदैछ, सामाजिक, राजनीतिक र सांस्कृतिक पाटोमा हाम्रो समाज कतातर्फ दोहोरिँदैछ। अब यो समाजलाई एउटा सही ट्र्याकमा हिँड्नका लागि, सही मार्गमा हिँड्नका लागि वैदिक धर्मको त्यसमा कस्तो छ होइन, हाम्रो समाजलाई अझ संयमित र राम्रो बनाउनका लागि र हाम्रा कला संस्कृतिलाई संरक्षण गर्नका लागि के गरिनुपर्छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रह्यौँ। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।